नमस्कार, सरोकार संवादको नयाँ श्रृङ्खलामा स्वागत छ। म रवि प्याकुरेल। दर्शकबिन, मुलुकको परिवर्तनमा, मुलुकलाई यहाँसम्म ल्याउने कुरामा पटक पटक विद्यार्थी आन्दोलनको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। जब जब मुलुकमा अप्ठ्यारो पर्छ, मुलुकमा रहेका जनताहरूप्रति अप्ठ्यारो पर्छ र जनताहरूप्रति कहीँ कतैबाट ज्यादती हुन्छ अथवा अन्याय अत्याचार हुन्छ भने त्यति बेला बोल्ने विद्यार्थी आन्दोलन बिचमा केही सुस्ताएको थियो। फेरि पनि अहिले कालापानीको विषयलाई लिएर विद्यार्थी आन्दोलन चर्किएको छ। अझ भनौँ, सत्तारूढ होस् या विपक्षी दल आबद्ध विद्यार्थी सङ्गठनका नेताहरू, कार्यकर्ताहरू सबै अहिले सडकमा छन्। अब विद्यार्थी आन्दोलन कसरी अगाडि बढ्छ, वर्तमान सरकारको क्रियाकलापलाई विद्यार्थी सङ्गठनका नेताहरूले कसरी हेरिरहेका छन्, यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घका निवर्तमान अध्यक्ष नयनसिंह महर। स्वागत छ यहाँलाई कार्यक्रममा। भने मैले सुरुमै पटक पटक विद्यार्थी आन्दोलनलाई स्मरण गर्ने गरिन्छ, चाहे त्यो मुलुकको परिवर्तनमा होस्, चाहे त्यो नेपाली जनतालाई, नेपाललाई अप्ठ्यारो पर्ने अवस्थामा। अहिले ठ्याक्कै के भएको छ जुन बेला तपाईँहरूले चाहिँ आन्दोलन छेड्नुभयो, सरकारको विरुद्धमा पुतला जलाउनु भयो, दूतावास घेराउमा जानुभयो, सडक तताउनु भएको छ?
भर्खर मात्रै हामीले देशका धेरै ठाउँमा स्वस्फूर्त रूपमा, असङ्गठित रूपले र सङ्गठित रूपले भारतीय प्रवृत्तिका खिलाफमा जनताको आवाज उठेको देखेका छौँ र विद्यार्थी सङ्गठनहरू पनि आज मात्रै होइन, हिजोदेखि पनि राष्ट्रियताका सवालमा कुरा उठ्दाखेरि, जनताका पक्षमा कुरा उठ्दाखेरि, जनताका जनजीवनका विषयमा कुरा उठ्दाखेरि जहिले पनि यो हाम्रो सरोकारको विषय हो र यसको उठान हुनुपर्छ भनेर हिजोदेखि पनि आन्दोलित हुँदै आएका हुन्। पछिल्लो पटकको घटना कालापानी जुन नेपाली भूभाग थियो, हो र रहनेछ, त्यसको विषयमा भारत सरकारले प्रकाशन गरेको नक्साभित्र कालापानी भारतको नक्साभित्र छिराइसकेपछि नयाँ स्थिति सिर्जना भएको छ,
नयाँ तरङ्ग पैदा
नयाँ तरङ्ग पैदा भएको छ। तरङ्ग यस कारणले भयो कि धेरै मानिसहरूले, धेरै व्यक्तिहरूले के भन्दैछन् कि सीमाङ्कनका विषयमा, विशेष गरी कालापानी लगायतका केही महत्त्वपूर्ण विषयमा छलफल गरेर, वार्ताबाट संवाद गरेर निकास निकाल्नका लागि दुई देशका परराष्ट्र सचिवहरूको बिचको वार्ता टोलीले काम गरि नसक्दै जुन किसिमको नक्सा बाहिर आयो, यसले चाहिँ स्थितिलाई नराम्रो धमी ल्याएको छ भनेको छ। नेपाल सरकारले पनि त्यही स्टेटमेन्ट निकालेको छ। तर नेपाल सरकार यतिसम्म निरीह भएको छ, नेपाल सरकार विदेशीको, फेरि सरकारमै बस्नेहरूका भाषामा भन्ने हो भने दलाल भन्छन्, उहाँहरूले दलाल भन्नुहुन्छ। सरकार विदेशीको दलाल, विदेशीको पाउमा एक किसिमले लम्पसार भएर बसेको हामीलाई अनुभूति भएको छ। भारतका प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई उनीहरूको बर्थडेको विस गर्दाखेरि, जन्मदिनको शुभकामना भन्दाखेरि विभिन्न भाषामा, दुई तिनवटा भाषामा पनि पठाउने र आफै पनि टेलिफोन गर्नु भ्याउने प्रधानमन्त्री, जो राष्ट्रवादको, हामीले हिजो पनि भनेको थियौँ, अन्धराष्ट्रवादको जगमा उहाँले जसरी जनताको आँखामा छारो हालेर उहाँ आसीन हुनुभयो, उहाँले यो हिजोदेखि उहाँ सत्तासीन भइसकेपछि नेपाललाई कूटनीतिक क्षेत्रमा नेपाललाई असफल देश बनाउने प्रयत्नमा हुनुहुन्छ। पछिल्लो कडी पनि सरकारले एउटा स्टेटमेन्ट निकाल्नु बाहेक कूटनीतिक तौरबाट सिधै टेलिफोनबाट
त्यो औपचारिकता मात्रै प्रदान गर्यो सरकारले, डाइरेक्ट मेन्सन पनि गरेन, फोन पनि गरेन।
स्वाभाविक रूपले सरकारले औपचारिकता पनि यस कारणले कि निर्वाचन आइरहेको छ, फेरि नेपाल सरकार बोलेन भन्छ र उपचुनावमा यसबाट नेकपालाई घाटा हुन्छ भन्ने कुत्सित योजनाबाट मात्रै स्टेटमेन्ट आएको छ। त्यो पनि भित्रबाट स्टेटमेन्ट पनि आएको होइन, आत्माबाटै नेपाली भूमिमा वास्तवमै प्रहार भयो र यसको खिलाफमा जानुपर्छ, नेपाल सरकार बोल्नुपर्छ भन्ने हिम्मत समेत पनि सरकारले गरेको छैन। त्यस कारणले त्यति मात्रै होइन, म यहाँलाई अनुरोध गरौँ, भर्खरै चीनका महामहिम राष्ट्रपति नेपालको भ्रमण गरेर जानुभएको छ। हामीलाई लागेको थियो, हामीलाई के लागेको थियो कि लिपुलेख जो नेपाल, चीन र भारतको त्रिदेशीय नाका थियो, त्यो त्रिदेशीय भूमि हो जहाँ तीन देशको स्वामित्व छ, त्यो देशलाई केही वर्ष अगाडि मात्रै चीन र भारतले एग्रिमेन्ट गरेर हस्ताक्षर गरेर त्यसको विषयमा उनीहरूले दुईटाले मात्रै निर्णय गरेको अवस्था छ। त्यति बेला कुरा उठेको थियो, सरकारले कुरा उठाएको थियो। तर यो सरकार जो चीनबाट रेल पनि ल्याउने, चीनबाट पानी जहाज पनि ल्याउने, चीनबाट पैसा पनि ल्याउने, भूकम्पबाट भत्केका घरहरू पनि चीनबाटै पैसा ल्याएर निर्माण गर्ने भन्ने जो राष्ट्रवादी सरकार थियो, त्यो सरकारले चीनका महामहिम राष्ट्रपतिसम्मलाई एउटा आफ्नो देशको अस्मितामाथि चीन र भारतले किन खेलबाड गरेको भन्नेसम्म हिम्मत नगरिसकेको सन्दर्भ अहिले अद्यावधिक छ। त्यसकारणले चाहिँ बाहिर आएका कुराहरू केवल भारतका खिलाफमा मात्रै होइन, नाका मिचिएको खिलाफमा मात्रै होइन, नाका मिचियो सबभन्दा ठुलो एउटा डिजास्टर घटना हो, तर नेपाल सरकार नबोल्नु, नेपाल सरकार अकर्मण्य भएर बस्नु भनेको दोस्रो ठुलो जघन्य अपराध हो भनेर सरकारका खिलाफमा समेत यी आवाजहरू उठ्या हो।
अहिलेको ठ्याक्कै परिस्थिति यहाँले केही त भसम भन्नुभयो, यो अहिलेको परिस्थिति चाहिँ यो भारतको हेपा प्रवृत्ति ठान्नुहुन्छ अथवा चाहिँ नेपालको सरकारको निरीहपन हो? यो
दुइटै हो। अङ्ग्रेजबाट भारतीयहरू लामो समय शासित भइसकेपछि शासित भएको मानिसको व्यक्तिको जहिले पनि शासित भएको व्यक्ति जहिले पनि शासन गर्नमा रमाउँछ, किनकि लामो समय त्यो बानी परेको, म पनि त्यहाँ पुगिदिए हुन्थ्यो कि भन्ने लाग्छ।
हजुर
त्यस कारणले भारतीयहरू पनि इन्डियाका मित्रहरूलाई पनि लामो समयदेखि ब्रिटिसबाट शासित हुनु परेका कारणले उहाँहरूको अर्खामाथि शासन थुपार्ने, बलजबस्ती गर्ने बानी गएको छैन।
हजुर।
एउटा कुरा त्यो हो। अर्कोतिर सरकार त अत्यन्तै निरीह, यो सरकार त भारतको कठपुतली भन्दा हुन्छ। अहिलेको लागि यत्रो घटना, अस्मितामाथि अखण्डतामाथि प्रहार भएको घटनालाई एउटा विज्ञप्ति मार्फत जनताका आँखामा फेरि छारो हाल्ने काम जसरी सरकार गर्दैछ, सरकारलाई सिधै भारतको कठपुतलीका रूपमा परिणत गर्न सकिन्छ, यसलाई भन्न सकिन्छ।
भनेको अहिले अवस्थामा ठ्याक्कै चाहिँ अहिलेको अवस्थामा चाहिँ उपनिर्वाचनले गर्दा केही बोल्ने चाहिँ बोल्नको लागि सरकारलाई दबाब पार्यो, खासै यो कुरामा बोल्ने मनस्थितिमा पनि सरकार छैन।
सरकार के बोलोस्, आफू कार्यकारी अधिकार प्राप्त सरकारले त कार्यान्वयन गर्नु पर्यो, कुरा उठान गर्नु पर्यो, विज्ञप्ति त भएन। मैले भने नि, चीनका महामहिम राष्ट्रपति 2 दिन नेपाल बस्दासम्म पनि नेपालको राष्ट्रिय स्वाभिमानमाथिको प्रश्नका बारेमा सरकार बोल्दैन भने त्यो जनताका प्रति कति नेपाली माटो संरक्षणका लागि कति अगाडि बढेको सरकार छ भन्न आफै अनुमान लगाउन सकिन्छ।
जस्तो राष्ट्रिय स्वाधीनताको कुरा गर्दाखेरि त त्यो त चाहे सरकारमा बसेको पार्टी होस् अथवा सरकारमा बसेका पार्टीका शीर्ष नेता होस् अथवा सरकारमा बसेका व्यक्तिहरू नै किन नहोस्, चाहे त्यो प्रतिपक्षमा बसेका दलका शीर्ष नेताहरू नै किन नहुन्, पूर्व प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति नेपाली काङ्ग्रेसमा पनि छ, दायित्व त सबैको हो नि यो विषयमा बोल्ने, आवाज उठाउने। हुन त भातृ सङ्गठनले एक किसिमको आन्दोलन छेडि नै सकेका छ। यस विषयमा शीर्ष नेताहरूको चाहिँ वक्तव्य के आएको छ अहिलेसम्म?
भर्खर मात्रै हिजो मैले सामाजिक सञ्जालमा त्यही बेला जति बेला लिपुलेखको विषय कुरा उठेको थियो, त्यसमा शेरबहादुर देउवा अहिलेका नेपाली काङ्ग्रेसका पार्टी सभापतिले लिपुलेख कालामानी नेपालको हो र आजसम्म पनि सदनमा पनि कुरा यो उठ्नेछ र नेपालको भूमिका बारेमा जति लड्नु परे पनि हामी लड्छौँ भनेर उहाँले स्टेटमेन्ट पनि दिएको आज मैले कुनै कान्तिपुर डेली अथवा कुनै पेपरको कटिङ आज मैले फेसबुकमा हालेको देखाएको थिएँ कसैले।
हजुर हजुर
त्यस कारणले जे जति बोलिनु पर्थ्यो पार्टीहरूका तर्फबाट पनि बोल्न नसकेको अवस्था होला, तर यो भित्र पार्टीभित्रबाट पनि फरक फरक किसिमले मानिसले, व्यक्तिहरूले, पदाधिकारीहरूले आफ्ना आफ्ना कुरा उठाइरहेको सन्दर्भ छ। तर सरकार त अभिभावक हो देशको, सरकारको त ड्युटी नै त्यही हो नि, आफ्नो देशका जनताको हित गर्नु र राष्ट्रिय स्वार्थका हिसाबले अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्नु।
हजुर।
अब सरकारको कामै छैन नि, देशको समृद्धि उसको ड्युटी हो, आफ्ना जनताको सेक्युरिटी गर्नु उसको ड्युटी हो, देशको राष्ट्रिय स्वार्थलाई ख्यालमा राखेर अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्नु उसको जिम्मेवारी हो। त्यो जिम्मेवारीबाट देशको स्वार्थ अनुकूल नहुने गरी नेपालको राष्ट्रिय अखण्डतामाथि प्रश्न चिन्ह उभिने गरी भएका जघन्य कुराहरूमा सरकार बोल्दैन भने सरकार जनताको हो कि होइन भन्ने प्रश्न त आयो नि त।
तर यसअघि पटक पटक नेपाली राजनीतिमा चाहिँ भारतीय हस्तक्षेपको कुराहरू पनि पटक पटक आउने गर्छ। छिमेकी मुलुक बाह्य हस्तक्षेप भयो, बाह्य हस्तक्षेप भयो भन्ने त हामीले पटक पटक सुनिरहेका छौँ, नेपाली जनताले पनि सुनिरहेछन्। ठ्याक्कै यो अहिलेको जुन प्रकरण छ, यो प्रकरणमा चाहिँ बाह्य हस्तक्षेप यहाँले भन्नुभयो, बाह्य हस्तक्षेप पनि हो, हेपा प्रवृत्ति पनि हो, सरकारको लाचारीपन पनि हो। यो समस्या सधैँ यसरी नै आइरहनुको सट्टा यसलाई दीर्घकालीन समाधानको उपाय के हुनसक्छ?
दीर्घकालीन समाधानको उपाय भनेको
यहाँले भन्नुभयो दुई देशबीचको उच्च स्तरीय परराष्ट्र सम्मिलित बैठक पनि भएका छन्, समाधान हुन सकेका छैन।
होइन, यसको
इपिजीको बैठक बस्छ, त्यसको प्रतिवेदन चाहिँ बुझाउन सकेका छैन।
भएको केही छैन, बैठकको नाममा बैठक भएको छ तर त्यसको उपलब्धि केही छैन। यसको दीर्घकालीन चाहिँ समाधानको लागि के गर्नुपर्छ?
बङ्गलादेश र भारतका बिचमा पनि सीमाका थुप्रै समस्याहरू थिए, हामी सुन्थ्यौँ।
हजुर
एउटा वैज्ञानिक आधारमा नक्साङ्कन गरेर समाधान गर्ने उपाय निकालिएको छ। त्यसकारण हामीले पनि, म आफै पनि नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदाखेरि वीरगञ्जको छपकैयामा बिघौँ जग्गाहरू नदीले कटान गरेर भारतको भूमिमा मिसिएको छ, यसको रक्षा गर्नुपर्छ भनेर हामीले आवाज उठाए।
हजुर हजुर
त्यही ठाउँमा हामीले आफ्नो उपस्थिति जनायौँ, नारा जुलुस गऱ्यौँ।
हो
त्यसबाट आइसक्दाखेरि हामीले के भनेका थियौँ कि वैज्ञानिक सीमाङ्कन गरेर दुई देशका बिचको सधैँ यो उतार चढाव हुने जो सम्बन्ध छ, कम्तीमा यसलाई वैज्ञानिक सीमाङ्कन गरेर सधैँका लागि हल गर्ने प्रारूप अगाडि बढाउनु पर्छ भनेर हामीले त्यति बेला भनेका थियौँ। त्यति बेला सरकारले अगाडि बढाएको प्रक्रिया आजसम्म पनि सम्पन्न हुन सकेका छैन। यहाँले भने जस्तै जो प्रतिवेदन, जुन दुईटा देशका समितिहरूको इपिजीको जो प्रतिवेदन छ, त्यो भारत सरकारका प्रधानमन्त्रीले बुझेको सम्म पनि छैन भन्ने कुरा हामीले सुन्छौँ।
हजुर
अब यो बिचमा यही सरकारको बेलामा पनि भारतका प्रधानमन्त्री नेपाल आएका छन्, नेपालका प्रधानमन्त्री भारत गएका छन्।
गएका छन्।
तर यो प्रतिवेदनका विषयमा समेत खरो किसिमले अलिकति ढाडस हुने गरी, नेपाली जनतालाई, नेपाली जनताको शिर ठाडो हुने गरी सरकारले कहीँ कतै आवाज उठाएको पाइएन।
भनेको मतलब चाहिँ अब चाहिँ घरमा पटक पटक चोर पसिरहनुभन्दा भन्नुपर्ने पर्दा चाहिँ पहिला चाहिँ आफ्नो ढोका चाहिँ बलियो पार्नु पर्थ्यो, त्यो ढोका बलियो पार्न सकेन।
स्वाभाविक रूपले हामीले वैज्ञानिक सीमाङ्कन प्रणालीमा सीमाका समस्याहरू समाधान गर्नुपर्छ।
हजुर
यसरी बीचबीचमा आइराख्ने समस्याहरू, कालापानी, लिपुलेखका समस्याहरूका बारेमा गम्भीर बन्नुपर्छ र नेपाल सानै देश भए पनि यो राष्ट्रिय अखण्डताका सवालमा यसको आफ्नो छुट्टै पृष्ठभूमि छ। यो चाहिँ कसैबाट शासित नभएको देश, कसैको गुलाम नबनेको देश, यसको चरित्र नै फरक छ। नालापानीमा ब्रिटिसका विरुद्धमा हात सानसाना खुँडा हतियारले लड्दै गर्दाखेरि त्यति बेलाका ती वीर वीराङ्गनाहरूले संरक्षण गरेको देश हो नेपाल।
हजुर
त्यसकारण यसको स्वामित्वमाथि, यसको राष्ट्रिय अस्मितामाथि खेलवाड गर्दाखेरि सबैको मन दुख्नुपर्छ। प्रचण्ड कमरेडको मन दुख्यो, भेनेजुएलाका सम्बन्धमा मन दुख्यो, तर कालापानी र लिपुलेखका मन सम्बन्धमा त मन दुख्या छैन। भनेपछि यस्तो दुई चरित्रले नेपाललाई कहाँ पुर्याउन सकेला? देश त सबैको साझा हो नि त। यही माटो छ, यसको टेरिटोरी छ, यसको भूगोल छ, यसका जनता छन्, यसको राष्ट्रिय अखण्डता छ र सरकार छ। त्यो सरकार जसको प्रारूपमा सरकार बनेको छ त्यसका प्रति त्यो चिन्तित छैन भने त्यो कसका प्रति चिन्तित छ? त्यसलाई सिधै भन्न सकिन्छ कि यो विदेशी, कतै विदेशीहरूको कठपुतलीका रूपमा त कहीँ छैन भन्ने त हामी भन्न सक्छौँ नि त।
सरकार भन्छ छिमेकी मुलुक लगायतका मुलुकसँगको समान सम्बन्धलाई चाहिँ हामी समान ढङ्गले अगाडि बढाउँदैछौँ। यो मामलामा चाहिँ नेपालको सम्बन्ध समान होइन, नेपाल तल छ, अन्य देश माथि छ।
नेपालको कूटनैतिक सम्बन्ध, परराष्ट्र सम्बन्ध नेपालको राष्ट्रिय स्वार्थका आधारमा
हजुर हुने
हुनुपर्छ। कुनै पनि देशको त्यसै गरी सम्बन्ध स्थापित हुन्छ।
सबै नेताले त्यही भन्दै आउनु भएको छ, सरकारले पनि त्यही भन्छ।
तर नेपाल त न छिमेकीसँगको सम्बन्धमा राम्रो बनाउन थालियो, छिमेकीसँग पनि सम्बन्ध राम्रो भएन, किनकि लिपुलेखका प्रश्न आएका छन्, कालापानीका प्रश्न आएका छन्, छपकैयाका प्रश्न आएका छन्, सुस्ताका प्रश्न छन्, थुप्रै प्रकारका प्रश्नहरू छन्। दुईटा देश चीन र भारतका सम्बन्धका सवालमा पनि नेपालको वर्तमान सरकारले कूटनैतिक सफलता प्राप्त गर्न सकेन र अरू मित्र राष्ट्रहरू, महाशक्ति राष्ट्रहरू, अमेरिका लगायतका देशहरूसँग पनि सरकारले राम्रो सम्बन्ध स्थापित गर्न सकेको छैन।
हजुर
मिलेनियम च्यालेन्ज गोलमा आएको पैसाहरूका बारेमा पनि आजसम्म सदनले पास गर्न नसकेर त्यो बजेट पनि थन्किएर बसेको छ भनेको हामीले सुन्छौँ।
हजुर
इन्डो पेसिफिक जुन रणनीति छ, यो रणनीतिका सवालमा पनि सरकार द्वैत मानसिकताले बसिरहेको छ भन्ने हामीले सुन्छौँ। यो भनेको कस्तो कि सरकार अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा नेपालको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमै उठान गर्नका लागि सरकार लागि पर्नुपर्ने हो। तर सरकार समस्यामा के त, सरकार त भियतनाम घुम्दैछ, भियतनामबाट केही सिक्न सक्ने मोडेलै छैन हामीसँग। सरकार कम्बोडिया जाँदैछ भनेको जहाँ समाजवादी शासनका नाममा जनताभन्दा सरकार बलियो, कम्युनिस्टकरण गरेर स्टेटलाई नै कम्युनिस्टकरण गर्ने अभ्यास सफल भएका देश छन्, त्यहाँ सरकारका प्रधानमन्त्री घुमिराख्नु भएको छ। उत्तर कोरिया छिटै जानुभयो भने कुनै अतिशयोक्ति नमान्नु होला।
हजुर
यो अलिकति गम्भीर विषय छ। हामीले भन्दै गर्दाखेरि हामीलाई भनिदिन सक्छ नि पोलिटिकल एउटा रिभेन्ज लिनका लागि पूर्वाग्रही हिसाबले भनेको भन्ने भनिदिन सक्छन्, तर यो प्रश्न अत्यन्तै गहन प्रश्न हो।
यस विषयमा त सत्तारूढ दलकै भातृ सङ्गठनले पनि आन्दोलन गरिरहेका छन्। खैर, अब विशेष गरी सरकारको कुरा गरिहाल्नुभयो यहाँले। यहाँ त विद्यार्थी लामो समय विद्यार्थी आन्दोलन हाँकेर यहाँसम्म आइपुग्नु भएको व्यक्ति, पछिल्लो समय सरकार भन्छ हामी सबै कुरामा सफल छौँ, विकासको मामलामा सफल छौँ, जनतालाई समृद्धि दिइराखेका छौँ, विकास निर्माण अगाडि बढिरहेको छ। यहाँहरूले केही समय अगाडि चाहिँ घर दैलो पनि कङ्ग्रेसले गर्यो, यहाँहरू पनि त्यसमा सहभागी हुनु पर्यो। सरकारको भनाइ र जनताको बुझाइमा कति फरक छ?
सरकार जनतासँग छैन, जनता सरकारका साथमा पनि छैन, सरकार जनताका साथमा पनि छैन। सरकार स्थापित भएको दिनदेखि जति सरकारले चुनाव जित्नका लागि आश्वासन दियो र जति सरकार बनिसकेपछि जुन जुन किसिमका फेरि अझ थप आश्वासन दियो, एउटा कुरामा पनि हाम्रो सरकार त मेरो पनि त हो नि त।
हजुर,
अध्यक्ष पो केपी ओली कम्युनिस्ट पार्टीका हुन्, नेकपाका हुन्, तर प्रधानमन्त्री मेरो पनि हो, मेरो पनि अभिभावक हो नि सरकार त।
सबै जनताको सरकार हो। हजुर
सरकार भनेको छुट्टो सरकार जनताको हो, मेरो अभिभावकको सरकार त मेरो सरकार।
हजुर, अपनत्व गर्ने
नेपाली जनताले त्यो सरकारसँग आफ्नो अपनत्व ग्रहण गर्न सकिसकेका छैनन्। प्रारम्भमै सुनकाण्डदेखि, सिन्डिकेट हटाउनेदेखि, विश्वविद्यालयमाथिको प्रहारदेखि, निर्मला हत्याकाण्डदेखि जनताका दैनिक जनजीवनमा 300% भन्दा मूल्य वृद्धि उनीहरूको उपभोग्य सामानमा भएको छ। त्यसको सवालमा मेरो सरकार बेखबर छ। बालुवाटार लगायतका सरकारी जग्गा हडपिनमा सरकारकै पदाधिकारीहरू संलग्न छन्, नेकपाकै उच्च स्तरीय नेताहरू संलग्न छन्, तर तिनलाई स्पष्टीकरण समेत नसोधेर उल्टै बढुवा गर्नमा मेरो सरकार उद्धत छ। त्यसले मात्रै पुगेन मेरो सरकारलाई। जनताको सरकार, म चाहिँ एउटा मेरो सरकार हो नि त, मेरो पनि त सरकार हो।
हजुर
त्यसकारण त्यसले मात्रै पुगेन सरकारलाई। सरकार त झन् बवन्डरयुक्त काम गरेर वाइड बडीदेखि लिएर नेरो बडीसम्म अथवा एनसेलसम्ममा प्रहार गरेर अर्बौँ रुपियाँको भ्रष्टाचारमा लिप्त हुन थाल्यो सरकार। नेपाली जनताको सरकार, हाम्रो सरकार, मेरो सरकार।
जनताको सोच एकातिर, सरकार क्रियाकलाप अर्कोतिर।
त्यसकारण जनताका दैनिक जनजीवनसँग एकाकार नराख्न सक्ने सरकार, मान्छे मारिएका छन्, मान्छेको सोसल सेक्युरिटी दिन नसक्ने सरकार, मान्छेको सोसल सेक्युरिटी सामाजिक स्तरमा पनि गरिबीका अभाव कारणले मर्नुपर्ने अवस्था नेपाली जनताको जुन जुन ठाउँमा छ त्यसलाई उन्मुक्ति दिएर जनताको समृद्धि गर्न नसक्ने सरकार, अथवा शिक्षा र स्वास्थ्यमा यत्रो माफियाकरणको बाघचिता परेको छ। भर्खरै मात्रै मेडिकल कलेजका विद्यार्थीहरूको आन्दोलन आज चाहिँ 1-2 महिना पुगिसक्यो।
हजुर
सरकारले निर्देशन दिएको नाटक गरेको छ। मेडिकल सञ्चालकहरूले बढी लिएका पैसा फिर्ता गरेका छैन। उल्टै वीरगञ्जको नेसनल मेडिकल कलेजमा मेडिकल पढ्ने फर्स्ट सेमेस्टरका विद्यार्थीहरू, फर्स्ट इयरको विद्यार्थीहरूमाथि राति गएर धावा बोल्ने प्रयत्न मेरो सरकारले गरेको छ। हाम्रो सरकारको सुरक्षा संयन्त्रभित्र त्यस्तो काम भएको छ। त्यसकारणले यो सरकार कसका लागि हो? शिक्षामा पनि यसको कुनै निगरानी छैन, स्वास्थ्यमा पनि निगरानी छैन, यसले यातायातको क्षेत्रमा पनि यसले चाहिँ सुविधा दिन सक्दैन, यसले न्यायोचित रुल अफ लको आधारमा पनि यो अगाडि बढ्दैन।
हजुर
कम्युनिस्ट पार्टीको सदस्य छ, त्यसको सङ्गठित सदस्य छ भने एक किसिमको न्याय दिन्छ, बाँकी उसको फरक विचार राख्नेहरूले न्याय पाउँदैन। दुई किसिमको प्रिभिलेज, सहुलियत सरकारको एउटा नजरमा, उसको एउटा गाइडलाइनमा छ भने यो सरकार जनताका प्रति होइन कि कम्युनिस्ट केही कार्यकर्ताप्रति, कम्युनिस्टका सङ्गठित कार्यकर्ताका प्रति वफादार छ।
हजुर। यहाँले भन्नुभयो नि सरकार त भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, जनजीविकाको कुराहरू एकातिर छ, सरकारको क्रियाकलाप अर्कोतिर छ। प्रधानमन्त्री ओलीज्यूले भन्दै गर्दै आउनुभएको थियो कि यो सरकारलाई असफल पार्ने षड्यन्त्र पनि हुँदैछ। अब यो असफल पार्ने षड्यन्त्र स्वयं सरकारमा बस्ने मन्त्रीहरूले गरे अथवा चाहिँ नेकपाका नेताहरूले गरे अथवा चाहिँ प्रतिपक्षमा बस्ने काङ्ग्रेसले गर्यो?
प्रतिपक्षको जहिले पनि धर्म असफल पार्ने होइन, रचनात्मक भूमिकाका साथ सरकारका गल्ती कमजोरीलाई औँल्याइदिने हो।
रचनात्मक भूमिका। हजुर
त्यसकोबाट पनि सरकार बेखबर रह्यो भने सरकारको सिंहासनलाई अलिअलि हल्लाइदिने मात्रै हो। प्रतिपक्षको धेरै भूमिका छैन। नेपाली जनताले नेपाली काङ्ग्रेसलाई अहिलेको दिएको म्यान्डेट अपोजिसनमा बसेर जनताको थप सेवा गर्नुपर्ने निर्देशन छ, त्यो गाइडलाइन दिएको छ जनताले हामीलाई।
जनताकै साथमा बस्नुहोस्, देशको हित गर्नुहोस्, केही गल्ती भएका छन् भने त्यसलाई करेक्सन गरेर माफी मागेर अगाडि बढ्नुहोस् भनेर जनताको त्यो हामीलाई दिएको जनादेश हो।
हजुर,
तर दुई तिहाईवालाहरूलाई त्यो जनादेश होइन। देशको समृद्धि गर, हिजो राष्ट्रियता बलियो बनाउँछु भनेको थिएस्, हिजो राष्ट्रियता बलियो बनाउँछु भनेको थिएस्, राष्ट्रियता बलियो पार, जनतालाई हिजो चाहिँ घाँसपास कपासको समस्या हुँदैन भनेको थिएस्, त्यो सम्पन्न गर।
सबै अधिकार छ उहाँहरूलाई।
सरकारमा उभिसकेपछि चीन कता कताबाट ट्रेन पनि रेल पनि ल्याउँछु भनेको थिएस्, त्यो पनि पुरा गर भनेर जनता त त्यो अपेक्षाका साथ जनादेश दिएका हुन् जनताले सरकारलाई। तर सरकार चाहिँ त्यो बाटोमा हिँडेको छैन।
त्यही त असफलताको बाटोमा हिँडेको छ। सरकारलाई असफलताकोतिर लैजान चाहिँ यहाँको नजरले मैले भन्दैछु, व्यक्तिगत रूपमा पनि यहाँको विचार के हुनसक्छ? प्रधानमन्त्री स्वयं असफलको बाटोमा जाँदै हुनुहुन्छ अथवा चाहिँ उहाँलाई असफल पार्ने प्रयत्न नेकपा भित्रैबाट अथवा चाहिँ सरकारबाटै हुँदैछ?
उहाँ त्यसैका लागि उहाँ स्वयं जिम्मेवार हुनुहुन्छ। उहाँको क्रियाकलाप, उहाँको आफ्नो कार्यशैली, पार्टीभित्र को उहाँको आफ्नो भूमिका र सरकारमा उहाँको भूमिका जुन किसिमले चाहिँ आफ्ना भन्दा फरक विचार राख्ने पार्टीभित्र र बाहिरका व्यक्तिहरूलाई अथवा समूहलाई घोक्रे ठ्याक लगाउने टाइपको जो उहाँको बानी छ, त्यो बानीले पनि उहाँ चाहिँ समस्यामा पर्नुभयो होला।
हजुर, जस्तो अब यहाँले भन्नुभयो सरकारले जनताको मन जित्न सकेन, जे गर्नुपर्ने हो त्यो गर्न सकेन, निर्वाचन भएको लामो समय भइसकेको छ, अब अर्को निर्वाचन पनि आउँदैछ केही वर्षपछि। त पहिलो यसअघिको निर्वाचनमा चुनाव लड्दाखेरिको तत्कालीन माओवादी र एमाले जो मिलेका थिएनन्, अहिलेको नेकपा भनौँ, र नेकपा सरकारको क्रियाकलापले कलाकलापले गर्दा अब आगामी निर्वाचनमा पर्ने असर कति देख्नुहुन्छ अथवा चाहिँ यो बिचमै केही दिनपछि हुन लागेको उपनिर्वाचनमै यसको असर देखिने सङ्केत छ?
स्वाभाविक रूपले यसको असर देखिन्छ, किनकि जनता आफै पनि, नेपाली जनता जुन किसिमको शास्ति बेहोर्न बाध्य छन्, सरकार जसरी आफ्ना जनताका प्रति बेखबर छ, उहाँ जनजीविकाका सवालमा बेखबर छ, यो देखेर जनता आत्तिएका छन्। जनता आत्तिएका छन्। जनता मध्येको बालुवा चाल्नेदेखि गिटी बोक्ने सम्मको, त्यति मात्रै होइन, ठुलो व्यापारीदेखि काम गर्ने लेबरसम्म, पढाउने शिक्षकदेखि पढ्ने विद्यार्थीसम्म, यत्र तत्र छरपष्ट कुनै पनि समाजको एउटा पनि व्यक्ति नेकपाको सङ्गठित सदस्य बाहेक कुनै पनि व्यक्ति वर्तमान सरकारसँग सन्तुष्ट छैन।
हजुर,
सरकारले जनताका लागि काम गर्न सकेन भन्ने राय र ठम्म्याइका साथ जनता बसेको छ। यो चुनाव होस् वा अर्को चुनाव होस्, सबै चुनावमा नेकपाको
यसको असर निर्वाचनमा देखिन्छ, नतिजा उल्टिन सक्छ।
नतिजा उल्टिन्छ, सक्छ होइन, उल्टिन्छ,
यो चाहिँ जागरणको अभियानमा यहाँले जनतामा जाँदाखेरि पनि महसुस गर्नुभएको कुरा पनि हो।
उल्टिन्छ, उल्टिन्छ।
खैर, अब आउने निर्वाचनमा चाहिँ कङ्ग्रेसले अब यो सरकार, यो पार्टीलाई हामी परास्त गर्छौँ, यो पार्टीलाई जनताबाट विश्वास हटिसक्यो भनिराख्दाखेरि चाहिँ स्वयं नेपाली कङ्ग्रेस चाहिँ जनताको मर्म बुझ्न, जनताको समस्या बुझ्नको लागि कतिको गम्भीर भएको जस्तो लाग्छ यहाँलाई चाहिँ? किनभने अब नेपालमा युवाहरूको सङ्ख्या बढी छ, मुलुक विकास गर्ने जिम्मा युवाहरूको पनि हो, युवाहरूलाई चाहिँ काम दिनु पर्यो नेपालमै, विदेश पठाउनु भएन, घर दैलोमा रोजगारीको अवस्था आउनु पर्यो। यसको लागि चाहिँ नेपाली काङ्ग्रेसको सोच, रणनीति अथवा नेपाली काङ्ग्रेस कतिको गम्भीर छ? यसअघि चाहिँ नेपाली काङ्ग्रेस बिच चाहिँ विशेष गरी गुट उपगुट भयो, त्यसकारण पनि काङ्ग्रेस कमजोर भयो भन्ने सुनिन्थ्यो। अब चाहिँ त्यो बेलाको अवस्था र अहिलेको अवस्था फरक भएको?
फरक गर्ने प्रयत्नमा पार्टीको नेतृत्व र हामी सबै लागिरहेछौँ। स्वाभाविक रूपले म यहाँलाई अगाडि भने, हाम्रा हिजोका केही गल्ती कमजोरी र जति गर्न सक्नुपर्थ्यो नेपाली काङ्ग्रेसकाबाट जनताको अपेक्षा फेरि धेरै बढी छ।
हजुर,
योभन्दा पनि बढी काङ्ग्रेसले गरेको भए हुन्थ्यो, योभन्दा पनि बढी गरेको भए हुन्थ्यो, काङ्ग्रेस जनताकै सामिप्यमा बसिदिएको भए हुन्थ्यो भनेर जनताले काङ्ग्रेसबाट ठुलो अपेक्षा गरेका छन्।
लामो समय लोकतन्त्रको लागि लडेको पार्टी। हजुर,
त्यो अपेक्षा हामीले चाहँदा चाहँदै पनि केही हाम्रा गराएका कारणले पनि, केही हाम्रो रङ्गढङ्गलाई नमिलेका कारणले पनि सम्पूर्ण त्यो जनताको जो इच्छा, हाम्रा प्रतिको जो अपेक्षा छ त्यो पुरा नभएको हुनसक्छ। त्यसैका कारणले हामी आज अपोजिसनमा बस्नु परेको अवस्था होला। र यसका हिजो हामीले यी तत्त सम्बन्धमा जे जे हाम्रा तर्फबाट कमी कमजोरी भएका थिए त्यसलाई हामी सुधारेर जान्छौँ। हामीले विगतका दुईटा जागरण अभियानमा पनि भनेका छौँ, थुप्रै गल्ती कमजोरी भएका होलान्, लामो समय सरकारमा बस्दाखेरि
तब शीर्ष नेतृत्वहरू एक ढिक्का हुनु पर्यो भन्ने चाहिँ सन्देश जनताको पनि भयो, यहाँ चाहिँ युवा नेताहरूको पनि भयो।
जनताको अपेक्षा पनि काङ्ग्रेस सङ्गठित होस्, काङ्ग्रेस एकढिक्का होस्, काङ्ग्रेस गुटगत विभाजनमा नजाओस् र काङ्ग्रेस यो देशको लार्जेस्ट पार्टी नै भएर सरकारको स्वामित्व ग्रहण गरिराखोस् भनेर त सबै क्षेत्रका मानिसहरू आज जो सरकारबाट पीडित छन्, एउटा ट्याक्सीमा चढ्नुहुन्छ भने ट्याक्सी ड्राइभरको विलाप सुन्नुहुन्छ भनेपछि यति ठुलो विलाप छ। एउटा रेस्टुरेन्टमा चिया खान, समोसा खान बस्नुहुन्छ भने सरकारको बारेमा यतिसम्म त्यो वेटरले दुखान्त कुरा सुनाउँछ कि सरकार कस्तो सरकार हो। एउटा व्यापारीसँग केही बिजनेस गर्न केही किन्न जानुहुन्छ, उसको पनि त्यही समस्या छ। एउटा लयरसँग जानुहोस्, त्यसको पनि त्यही समस्या छ। पत्रकारिता क्षेत्रमा त यत्रो प्रेस काउन्सिल विधेयकले तपाईँहरूलाई त आतताई नै बनायो। अदालतको सम्पूर्ण स्वामित्व आफ्नो कब्जामा पार्ने प्रयास गर्यो। मानवाधिकार आयोगलाई फेरि आफ्नो सिकन्जामा राख्नका लागि सरकारको एउटा निकायका रूपमा खडा गर्नका लागि सरकार उद्धत भयो। नेपालको आर्मी, नेपालको सेनालाई परिचालन गर्ने सुरक्षा परिषदको सिस्टमलाई समेत चेन्ज गरेर प्रधानमन्त्री एउटैले चलाउने हिम्मत गर्ने दुष्प्रयास गर्नुभयो। भनेपछि सरकारका सन्दर्भमा नेपाली जनताको दृष्टिकोण बनिसकेको छ। वर्तमान नेकपाको सरकारले जनताका लागि केही गर्न सक्दैन।
काङ्ग्रेस अब त्यसको विरुद्धमा एक ढिक्का भएर अगाडि बढ्छ।
काङ्ग्रेस यति बेला त्यसका गल्ती कमजोरीहरूलाई त्यो पर्दाफास गर्न लाग्नुपर्छ। काङ्ग्रेस जनतासँग आउनुपर्छ र जनता काङ्ग्रेसलाई साथ दिएर फेरि पुनः सरकार, पुनः त्यसमा सत्तामा सरकारलाई हामी बसाउनका लागि लालित छौँ भनेर जनता भन्दैछ।
हजुर हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। विशेष गरी यहाँले भन्नुभयो नि अबको निकास भनेकै काङ्ग्रेस अगाडि आउनुपर्छ भन्ने हो, त्यसको लागि काङ्ग्रेस पनि बलियो हुनुपर्छ। तर पछिल्लो समय अलिकति हेर्ने हो भने काङ्ग्रेस शक्तिशाली हुनको लागि भातृ सङ्गठन, भगिनी सङ्गठन, निकट सङ्गठनहरू पनि बलियो हुनुपर्छ। केही समय यता चाहिँ अलिकति बढी देखिएको समस्या भनेको नेवी सङ्घमा पटक पटक चाहिँ केन्द्रीय समिति बोलाइन्छ नेवी सङ्घको समस्या समाधान गर्नको लागि, तर त्यहाँ फेरि गुटगत स्वार्थ देखिन्छ। यहाँले पनि महसुस गर्नुभयो होला, पार्टी कार्यालयमा बैठक हुन्छ, विद्यार्थी नेताहरू जानुहुन्छ, पार्टी नेतृत्वको विरुद्धमा नारा जुलुस गर्नुहुन्छ, झडपको अवस्था पनि आउँछ, समाधान हुन सकेन। किन लामो समय गयो नेवी सङ्घको विवाद?
मैले तपाईँलाई अगाडि भने, हामी गुटगत रूपमा पनि यसलाई चाहिँ तिलाञ्जली दिएर एउटा युनाइटेड किसिमले जान खोज्दैछौँ। त्यो सम्पन्न भइसकेको छैन, अझै सकिरहेको छैनौँ। हिजो नेपाल विद्यार्थी सङ्घको आधा आधी महाधिवेशनको वातावरण सकिसकेको थियो। त्यति बेला पनि पार्टीभित्रका 3-4वटा ग्रुपको कारणले समयावधि थप्ने वा नथप्ने भन्नेमा एकदम ठुलो कोलाहल मचियो। मैले यस्तो कोलाहलमा बस्नुभन्दा राम्रो हुँदैन भनेर मैले रिजाइन गरेर बसेको हो।
बाटो छोडिदिनु भयो, यहाँले बाटो खुला गरिदिनु भयो
त्यस कारणले अहिले पनि केही संस्थाभन्दा व्यक्ति बलियो हुने प्रयत्न चाहिँ पार्टीका थुप्रै नेताहरूमा अद्यावधिक छ।
भनेको त्यो चाहिँ सङ्गठनलाई पार्टीले होइन नेताले चलाइरहेका छन्।
म यहाँलाई भन्दैछु, त्यस कारणले गुटभन्दा पनि व्यक्ति बलियो हो कि भन्ने प्रयत्नमा युवादेखि वृद्धसम्म सबै लागिरहेछन्।
हजुर
मेरो पार्टीका सबै आदरणीय नेताहरू लागिरहेछन्। तर मलाई के विश्वास छ कि यसबाट हामीले केही लेसन सिकेर, यसबाट पाठ सिकेर हामी चाहिँ नेपाली काङ्ग्रेसलाई युनाइटेड बनाएर, सशक्त पार्टी बनाएर नेपाली काङ्ग्रेसको अबको यात्रामा, अबको यो जो तेस्रो जागरण अभियानमा नेपालका लाखौँ नयाँ युवाहरू नेपाली काङ्ग्रेससँग आबद्ध हुन्छन् र नेपाली काङ्ग्रेस एउटा सशक्त पार्टीका रूपमा स्थापित हुन्छ।
हजुर, हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, कार्यक्रम सरोकार संवादमा आज हामीसँग हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका निवर्तमान अध्यक्ष नयन सिंह महर। विशेष गरी मुलुकको परिवर्तनमा भूमिका खेलेका युवा विद्यार्थीहरूले मुलुकको विकासका लागि, निकासका लागि, मुलुकमा देखिने समस्या समाधानका लागि कस्तो भूमिका खेल्छन् र अबको बाटो के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि कार्यक्रमको समय यहीँ सकिन्छ। नमस्कार।